हामीले तपाईँलाई पल्टेर
बुनीले कति खोज्नुहुन्छ?
धेरै रहेछ।
अनि के भन्नुहुन्छ बहिनीले धेरै खोज्दाखेरि?
मम्मी चाहिँ आउनु।
हो, मम्मी छिट्टै आउनुहुन्छ नरो बहिनी भन्नुहुन्छ नि होइन? नरुनु न, रुनु हुँदैन भन्नु त। नाम के हो तपाईँको? दर्शकबिन, यति धेरै पीडा छ हेर्नु। अब उहाँहरूको आमा कहाँ जानुभएको हो, कस्तो अवस्थामा हुनुहुन्छ, कसरी हराउनु भयो, कस्तो छ अवस्था केही थाहा छैन। यी नानीहरूको आँसुले ठुलो सराप छ, एकदम धेरै सराप लाग्छ नानीहरूको। अब उहाँले फेरि अर्कै ल्याउनु हो भने अर्को आउनेले उत्तिकै माया यिनीहरूलाई गर्दैन।
इच्छै छैन मेरो, इच्छै छैन त्यो त।
हजुर
खाऊ लु, खाऊ खानु खानु छोरी।
दर्शकबिन नमस्कार, म समीर सुवेदी तपाईँहरूमाझ आज एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। साना साना नानीहरू जो देखिराख्नु भएको छ, कलिला नानीहरू जो आमाको काख र आमाको मायाको जस खाँचो हुन्छ, यी नानीहरूले आमालाई पर्खिएको, आमाको याद गरेर बेलुका आमा आउनुहुन्छ कि भनेर बसेको एक महिनाभन्दा बढी बितिसक्यो। यति धेरै रुनुहुन्छ उहाँहरू, बेलुका भएपछि धेरै आमा खोज्नुहुन्छ। अनि जो उहाँको बाबा हुनुहुन्छ, नानीहरूसँगै बाबा पनि रुनुहुन्छ, किनभने उहाँलाई गर्न सक्ने केही पनि छैन। जो आमा बेपत्ता हुनुभयो, हराउनु भयो, त्यसपछि दिनैपछि कलिला नानीहरूले आमाको काख खोज्दा अनि आफूले केही गर्न नसक्दाखेरि एउटा बुवाको मनमा कति धेरै पीडा छ, त्यो हामीले सोचेर सोच्न नसकिनेछ। दर्शकबिन, भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। अहिले पनि उहाँहरूका आँखा रसाइरहेका छन्। यी साना नानीहरूलाई कसरी हेरिराख्नु भएको छ, कसरी घर चलाइराख्नु भएको छ, कसरी खोजी गरिराख्नु भएको छ। रुँदै रुँदै हामीलाई फोन गर्नुभयो, मेरो श्रीमती हराएको धेरै भइसक्यो, भेटिएको छैन, नानीहरू रुन्छन्, मैले के गरौँ दाइ, खोजिदिनु पर्यो भन्नुभयो। त्यसपछि म आज मिडियामा उहाँहरूलाई लिएर आएको छु। मैले तपाईँहरूलाई जिम्मा लगाएँ, खोज्ने जिम्मा अब तपाईँहरूको। नमस्ते,
नमस्ते,
तपाईँको नाम?
मेरो नाम राजेन ब्लुन।
आँखाभरि आँसु पार्दै दिनैपछि नानीको आमा खोज्दै खोज्दै हिँड्दै हुनुहुन्छ है, कहाँ कहाँ पुग्नुभयो?
उनीहरू चिनजानको ठाउँ हरेक ठाउँमा।
धेरै ठाउँ जानुभयो। नानीहरूले कतिको आमा खोज्नुहुन्छ?
पहिले पहिले धेरै खोज्थ्यो, अहिले चाहिँ आउँदैन भन्ने बानी, त्यही भएर अहिले त्यति
कति कति वर्षको भयो नानीहरू?
7 पुरो भएर 8 लाग्यो बाबुले, नानीले 3 वर्ष
नानी 3 वर्षको है। यी नानीहरू अहिले आमाको खोजी गरिराख्नुहुन्छ, तपाईँले पनि अब आफूले भेटिएको पनि छैन, रुन बाहेक, नानीहरूसँगै रुन बाहेक केही सक्नु भएन।
छैन।
कहाँ जानुभयो, कहिलेदेखि हराउनु भएको?
पुस 6 गते काममा भनेर गएको, त्यहाँदेखि फोन अफ गरेर होला।
फोनै अफ भयो त्यसपछि। बाबु, तपाईँको नाम के हो? नरुनु न, रुनु हुँदैन है। नानु, तपाईँको नाम के हो भन्नु त? नाम के हो? दर्शकबिन, यति धेरै पीडा छ हेर्नु। अब उहाँहरूको आमा कहाँ जानुभएको हो, कस्तो अवस्थामा हुनुहुन्छ, कसरी हराउनु भयो, कस्तो छ अवस्था केही थाहा छैन। आँखाभरि आँसु छन्, मनभरि पीडा छ, खोजी गरिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। अब तपाईँहरूले, बाबु के हो तपाईँको नाम?
नाम भनिदियो।
भन्नु त, भन्नु त, नरुनु, भन्नु, नाम के हो? त्यो निकालेर आऊ।
भन्नु त, नाम के हो तपाईँको? मामुको याद धेरै आउँछ हो? हो? अहिले भिडियो मामुले हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ मामुलाई? हजुर, नरे भन्नु न, के भन्नुहुन्छ? मामुले माया गर्नुहुन्थ्यो तपाईँलाई? अनि कहाँ जान्छु भनेर जानुभएको थियो? काममा। बहिनीले मामु कति खोज्नुहुन्छ? खोज्नुहुन्छ है? हजुर, सानो बालक धेरै मनमा पीडा छ। अब हामीले बच्चालाई के भनेर होइन, मनमा आश हुन्छ। अनि के हो नाम श्रीमतीको तपाईँको?
कालीमाया तामाङ।
कालीमाया तामाङ, जो हामीले फोटोमा पनि राखेका छौँ। उहाँलाई कतै देख्नुभयो भने तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनु होला। यसरी साना साना नानी दिनैपछि रोइरहेका छन्, यस्तो अवस्थाको बिजोग छ। के गर्नुहुन्छ तपाईँ?
म ड्राइभिङ गर्छु।
ड्राइभिङ गर्नुहुन्छ। अहिले अब नानीहरू त तपाईँ बिना?
अहिले छैन, अहिले त कामै गरेको छैन,
हजुर, अहिले कामै गर्नुभएको छैन। नानीहरूलाई तपाईँले पनि काममा छोडेर जाँदा नानीहरू यसरी रोइरहँदा रहेछन् होइन, कसरी छोडेर जानु?
त्यही भएर काम गर्ने भएको छैन।
तपाईँलाई कहाँ चाहिँ जानुभयो श्रीमती जस्तो लाग्छ त, अथवा के भयो त?
काममा भनेर गएको हो, त्यहाँदेखि फोन लागेको छैन। अब कहाँ गयो, तिनजनाको ठाउँ धेरै खोजिसक्यो, कन्ट्याक्टमा आएको छैन। कहाँ गयो के गर्यो
कस्तो रिसाएर तपाईँसँग झगडा गरेर जानुभएको त होइन नि?
छैन, केही छैन, सल्लाहले गएको।
सल्लाहले के भन्नुहुन्थ्यो जाने बेलामा?
काममा जान्छु, 10 बजीको काम छ, 7 बजीतिर आइपुग्छु भनेर गएको थियो। अनि त्यस पछाडि फोन आएन, अनि कल गर्दा फोन अफ थियो।
अनि माइती पक्षतिर एकछिन न नानु यता हेर्नु त, बाबाको कति माया लाग्छ? कति लाग्छ? धेरै लाग्छ? हेर्नुहोला, एउटा बुवा जो काम गरेर परिवार पाल्दै छोराछोरीहरूलाई खुवाउने पढाउने सबै कुरा गर्ने, एउटा ड्राइभिङ गरेर होइन, ड्राइभर गर्नुहुँदो रहेछ, त्यो गरेर गर्नुहुन्थ्यो। तर उहाँको श्रीमती नै अहिले बेपत्ता भएपछि, हराएपछि अहिले नानीहरूलाई छोडेर एक पल पनि कतै उहाँ जानुहुन्न, किनभने नानीहरूले जति बेलै रुँदै रुँदै आमा नै खोजी गरिराख्नुहुन्छ। के भनेर अब भन्ने पनि खोइ म त केही जान्दिनँ पनि। हेर्नु, म त जे देखेँ त्यही देखाउँछु। मलाई गाली गरे पनि गर्नुहोस्, यो श्रीमान श्रीमतीको भिडियो हाल्छ यताउता भन्नुहुन्छ, यदि गाली गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँहरूको मलाई गाली पनि आशीर्वादै लागोस्। तर यी साना साना नानीहरू रोएको यसरी श्रीमानले रुँदै रुँदै हिँड्दै गरेको, यस्तो खोजी गरेको चिजलाई अब हामीले पनि साथ दिएनौँ भने कतै बा अप्ठ्यारोमा हुनुहुन्छ कि, केही गाह्रो छ कि, अथवा होइन केही उहाँ कतै बाटो बिराएर नै कतै उहाँ आफ्नै इच्छाले नै उहाँहरूलाई छोडेरै जानुभएको हो भने पनि टुङ्गो त लाग्नु पर्यो, केही हो कता हो भन्ने। त्यो भएर दिनैपछि नानीहरूलाई के भन्ने, के भनेर चित्त बुझाउने, नानीलाई के भन्ने, के भन्नुहुन्छ? नानीहरूले साह्रै रुँदै रुँदै खोज्छन्,
आउँछु होला भन्छु।
नानीहरूलाई के भन्नुहुन्छ अनि तपाईँ?
त्यो धेरै दिन भइसक्यो अब नआएको, आज आउँछ कि भन्छु। उसले भन्दा नि यसले चाहिँ धेरै काममा गएको छ भन्छ।
नानीले
उसलाई थाहा भइसक्यो कि आउँदैन अब, अनि उसले चाहिँ मम्मी काममा जानुभएको छ भन्नुहुन्छ।
अहिले मामुले यो भिडियो हेर्दै हुनुहुन्छ भने नि बाबु, मामुलाई के भन्नुहुन्छ? ऊ त्यहाँ हेर्नु त, मामुलाई के भन्नुहुन्छ भनिदिनु त, यो निकालेर भन्नु त, मामुलाई के भन्ने, ऊ त्यहाँ हेरेर भन्नु त, के भन्नुहुन्छ? छिट्टै आउनु मामु, हामी तपाईँलाई पर्खिरहेको छौँ भन्नुहुन्छ, भन्नु त एकचोटि।
मम्मी, हामीले तपाईँलाई पढेर।
रुनु हुँदैन है, नरुनु बाबा, नरुनु है, ल ज्ञानी छ नि आउनुहुन्छ मामु, हामी खोज्छौँ नि, हामी सबै लागि पर्छौँ, म खोज्न सघाउँछु तपाईँको मामुलाई है, म खोज्छु। धेरै दर्शकहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सबैले खोज्न सघाउनुहुन्छ नि त, भिडियोलाई सेयर गरिदिनुहुन्छ है, है बाबु ल। अनि यस्तो ज्ञानी मान्छे है, बुनुलाई तपाईँले खेलाउनुहुन्छ, माया गर्नुहुन्छ नि होइन सानो? बुनुले चाहिँ मामु खोइ भनेर दादा भनेर सोध्छिन् है। ल ठिक छ। अनि सुन्नु न, जस्तो माइती पक्षतिर तपाईँले खबर गर्नुभयो,
खबर नजिक नजिक बस्छ, अनि त्यही दिन खबर गरेको।
के भन्नुहुन्छ? माइती पक्षमा पनि सम्पर्कमा आउनु भएको छैन अरे।
माइती पक्ष कसैसँग कन्ट्याक्टमै छैन अरे।
तपाईँहरूको लभ म्यारेज भएको थियो कि मागी बिहा थियो?
लभ म्यारेज भन्नुपर्छ, 8-9 वर्ष अगाडि।
8-9 वर्ष अगाडि लभ म्यारेज थियो भन्नाले झगडा पर्ने यस्तो उस्तो पर्दैन थियो?
त्यो बुढाबुढीमा कहिलेकाहीँ भइहाल्थ्यो नै। अस्ति जाने बेलामा त्यस्तो केही पनि थिएन, सल्लाहले नै।
के काम गर्नुहुन्थ्यो, कहाँ जाने भनेर जानुभएको?
ऊ बेला बेलामा कहिले कहिले घर बनाउने काम गर्थ्यो, ज्यामी काम। अनि म चाहिँ सन्चो नभएर रुममै बसिरहेको थिएँ, त्यति काम पनि थिएन मेरो। अनि म जान्छु नि त काममा भनेर निस्केको,
भन्नाले ज्यामी काम भनेको घर बनाउने ओर्ने, बाटो बनाउने, मिस्त्रीको काम।
मिस्त्री लेबर गर्नुहुन्थ्यो। अनि म जान्छु नि त काममा अरे, अनि पठाएको मैले। अनि त्यो दिनदेखि फोन अफ गरेर कन्ट्याक्टमा छैन।
कोहीसँग बोल्ने ओर्ने अथवा कोहीसँग त्यसरी जानुभयो भन्ने खालको त छैन होला।
त्योभन्दा एक महिना अगाडि चाहिँ सुनेको हो। अनि त्यो हल्लाको भरमा मान्छेलाई दोष लगाउनु हुँदैन, आफूले देखेको छैन होइन भनेर फेरि हामी त्यो पुरानो कुराहरू सबै बिर्सेर हामी भन्दा नि बच्चाहरूको लागि मिल्नुपर्छ भनेर बस्यो।
ए सुरुमा चाहिँ उहाँ घर छोडेर एकचोटि जानुभएको थियो?
गएको थियो।
कहाँ जानुभएको थियो?
म तिहार मान्न गाउँ गएको, अनि गाउँ गएर आउँदाखेरि चाहिँ रुममा थिएन। अनि त्यस पछाडि दाइहरू सबै मिलेर कन्ट्याक्टमा ल्याएर मिलेर बसेको थियो हामी।
कहाँ जानुभएको रहेछ त्यति बेला चाहिँ?
साथीकोमा भन्थ्यो,
ए जस हराउनु भएको थियो, कति हराउनु भएको थियो?
2 दिन हराएको थियो। अनि साथीकोमा गएको अरे, अनि
ए त्यति बेला 2 दिन हराउनु भएको थियो नानीहरूलाई। अनि तपाईँ पनि गाउँ जानुभएको थियो? नानीहरू चाहिँ?
मैले लिएर गएको थिएँ
ए नानुहरू चाहिँ तपाईँले लिएर जानुभएको थियो गाउँ जाँदा।
तिहारमा टिका लगाउनको लागि।
त्यसपछि उहाँ चाहिँ आउँदा 2 दिन चाहिँ बेपत्ता हुनुहुन्थ्यो, साथीकोमा गएको थिएँ भन्नुभयो। त्यसपछि जेसुकै होस् अब मिल्नुपर्छ भनेर तपाईँहरू मिल्नुभयो।
हजुर,
त्यसपछि त्यही कुराले गर्दा तपाईँले टर्चर दिने यताउता भन्ने, तपाईँका गल्तीले त उहाँ जानुभएको होइन।
त्यस्तो गल्ती हुँदैन, गल्ती म भनेको काममा भ्याली बाहिर गाडी चलाउँथेँ। अब म काममा भनेर निस्किसके पछाडि हप्ता 15 दिनमा मात्रै भ्याली आइपुग्थ्यो। अनि त्यहाँबाट आउँथ्यो, ठिकै भइरहेको थियो, राम्रै भइरहेको थियो। अनि काममा जान्छु रे, अनि मेरो नि काम स्लो स्लो थियो। अनि मेरो नि काम नभए पछाडि दुईजनै कोठामा बसिरहँदा गाह्रो हुन्छ भनेर पठाएको थिएँ मैले। त्यस पछाडि
अनि चाहिँ मनले चाहिँ के भन्दैछ? तपाईँले खोजी गर्नुभयो यत्रो, कतै केही कन्ट्याक्ट एकचोटि पनि काहीँ केही भएको छैन
छैन,
भने चाहिँ बेपत्ता नै हुनुभयो अहिले। अब
बेपत्तै छ।
कसले कतै लग्यो कि कतै अप्ठ्यारोमा पो पार्नुभयो कि होइन, कसैले अप्ठ्यारोमा परिराख्नु भएको छ कि, अब सबै कुरा गलतै रूपमा लिनु पनि हुँदैन।
हुँदैन।
अब किनभने कहिले कहिले एक थोक सम्झेको हुन्छ, अर्कै थोक भइरहेको हुन्छ होइन। अब अहिले कोही नानीहरू छोडेर कतै जाने बित्तिकै अर्कैसँग गयो होला के गयो होला भन्ने सोचाइ पनि आउँछ धेरैको। तर त्यही पनि नसोचौँ अहिले, किनभने कहिले कहिले अप्ठ्यारो अवस्था स्थिति केही न केहीले गर्दा पारेको पनि हुन सक्ला होइन, होइन त? तपाईँ त्यही भन्नुहुन्छ।
हजुर,
यो भिडियो चाहिँ जस्तो तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ अनि तपाईँहरूलाई यदि छोडेरै जानुभएको हो अथवा कतै अलपत्रै पर्नु भएको छ कि अथवा जे होस् होइन, तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई तपाईँले के भन्नुहुन्छ, तपाईँका मनका कुरा भनिदिनु
एकचोटि कन्ट्याक्टमा होइन, जहाँ गए पनि जे भए पनि होइन, अरूसँगै राजी खुसीमा गएको भए पनि एकचोटि चाहिँ कन्ट्याक्टमा आउनु गर्ने केही होइन। मान्छेलाई अब इच्छा विपरीतको काम पनि गराउनु हुँदैन। एकचोटि आएर सबै कुरा के खुल्ला के उसलाई पनि खुल्ला हुने, मलाई पनि खुल्ला हुने, त्यति गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
कि त्यो गर्नु पर्यो, नत्र केही साह्रो अप्ठ्यारो छ भने भनिदिनुहोस्।
भन्नु पऱ्यो।
तपाईँ जस्तो सुकै ठाउँमा अप्ठ्यारो अवस्थामा पर्नु भएको छ अथवा जे छ, हामी हाम्रो तर्फबाट कसरी हुन्छ तपाईँ बाटोमा आइपुग्छौँ। तपाईँ केही चिन्ता नगर्नु होला, त्यस्तो गाह्रै केहीमा पर्नु भएको छ भने पनि।
गाह्रै त्यस्तै पऱ्यो भए त केही मान्नु पर्दैन, जस्तो अवस्थामा भए पनि एकचोटि कन्ट्याक्टमा आउनु पऱ्यो।
यति साना साना नानीहरूलाई एकचोटि हेर्नुहोस्, मजाले मनबाट सम्झिनुहोस्। तपाईँले त्यत्रो 9-10 महिना गर्भमा बोकेर जन्माएर यत्रा यत्रा बनाएका नानीहरू, दुई दुईजना नानी जो हेर्नु यति बुझ्ने पनि रहेछ। फेरि उसले बहिनीलाई हेर्ने, बहिनीलाई अब राम्रो तरिकाले उ गर्ने, अहिले यी कुरा हुँदै गर्दा पनि सबै बुझेर एकदमै बोल्नै नसक्ने गरी भावुक भएर रुने। उठ्नु त बाबु, यस्तो अवस्था भएको छोरा, यत्रो भएको छोरा, अब तपाईँले कतै नयाँ नयाँ नै जिन्दगी सुरुवात गरेर नयाँ सृष्टि गर्नलाई पनि हेर्नु कति धेरै समय अब खर्च हुन्छ, झन् कति नराम्रो हुन्छ। यी नानीहरूका आँसुले तपाईँलाई पोल्छ यदि तपाईँले जानी जानी गलत गर्नुभएको हो भने। अनि यति धेरै माया गर्ने श्रीमानका आँखाका आँसुले पोल्छ। अब त्यो पनि नभनिहालौँ, त्यसरी त्यस्तो गलतै पनि नभएको पनि हुनसक्छ। यदि अप्ठ्यारै छ अथवा कहीँ हुनुहुन्छ, केही समय एक दुई दिन घुर्क्याउनु भएको हो अथवा के हो, त्यस्तो छ भने पनि सम्पर्कमा आइदिनु होला। यी नानीहरूको लागि भए पनि होइन, जे भए पनि एकदम माया गर्नु होला। उहाँदेखि नै रिस उठेकै छ भने पनि बरु होइन, के भन्नुहुन्छ?
होइन, त्यस्तो रिस राग जे जस्तो हो भने यस्तो अप्ठ्यारो पनि भइरहेछ नि त अहिले त, न त उसलाई सजिलो छ न त मलाई सजिलो छ। अब जस्तो भए पनि एकचोटि कन्ट्याक्टमा आऊ होइन, अनि त्यस पछाडि बसौँला, सल्लाह गरौँला, त्यति हो।
दर्शकबिन, यो सुन्दाखेरि तपाईँहरूलाई अब यो बुढाबुढीको कुरा मिडियामा ल्याउँदाखेरि अलिकति नराम्रै मान्नुहुन्छ, तर जो जे हो भोग्नेलाई थाहा हुन्छ, पीडा परेपछि थाहा हुन्छ। जस्तो यो यस्तो खालको भिडियोहरू ल्याउँदा पनि धेरैजनाले चाहिँ यस्तो बुढाबुढीको केसहरू यताउता ल्यायो यस्तो यस्तो कमेन्ट पनि गर्नुहुन्छ नि त। जस्तो पर्नेलाई चाहिँ, जस आवश्यक नै पर्नेलाई चाहिँ कस्तो हुन्छ यो भनिदिनु त
परिसकेपछि थाहा हुँदो रहेछ।
है। के भन्ने अब, भन्ने कुरा यिनै हुन्, बुझ्ने कुरा बुझिहाल्नुभयो। माइती पक्षबाट पनि जे गर्नुहुन्छ ज्वाइँ तपाईँ आफै गर्नु भन्नुभएको छ। के भन्नुभयो माइतीमा?
के भन्नु भएन, मलाई त नजिकै हुनुहुन्छ, हामीसँग कन्ट्याक्टमा आएको छैन, अब जे गर्नुहुन्छ गर्नुहोस् भन्नुपर्छ।
तपाईँहरूले एउटा विकल्प अब के चाहिँ गर्दा ठिक हुन्छ त भन्दाखेरि मिडियामा जाउँ, अब त्यहाँबाट पो भेटिन्छ कि भन्ने कुरा भएर तपाईँहरू आज हाम्रो अफिससम्म आइपुग्नु भएको छ होइन। यस अब हामीले पनि सक्ने कोसिस गर्छौँ होइन, कोसिस गर्छौँ कसरी हुन्छ भेटियोस् भन्ने कामना गरेर यो भिडियो बनाएका छौँ हामीले।
हजुर,
हामीले गर्दा धेरैजना भेटिएका पनि छन् अहिलेसम्म, उदाहरण पनि छ। अनि त्यो भएर पनि आशा राखौँ अब केही न केही पत्ता लाग्छ, केही न केही कुरा आउँछ होइन, यति भन्छौँ। र अब के छ भन्नुपर्ने कुराहरू
भन्नुपर्ने कुरा यति नै हो।
यति नै हो।
जस्तो अवस्थामा जहाँ भए पनि एकचोटि कन्ट्याक्टमा आउनु पऱ्यो, अनि कन्ट्याक्टमा आएपछि बसेर सल्लाह गरौँला होइन, इच्छा के छ।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो मकवानपुर जिल्ला थाहा नगरपालिका 8।
बाबा झऱ्यो अरे बहिनी, झऱ्यो अरे।
हो ल ठिक छ। हेर्नु त अब यी नानीहरूले जति बेलै बाबा बाबा भन्दै खोजिरहन्छन् होइन, आमा खोज्छन्। अब आमा बुवा दुवैजना जस्तो तपाईँले अहिले छोटो बुद्धि गरेर एकछिनको लागि कतै केही होइन पनि होला, तर यदि त्यस्तो हो भने चाहिँ तपाईँहरूले विचार गर्नुहोला, बुझ्नुहोला।
हुन्न, ऊ त्यहाँ अङ्कलको
यी नानीहरूको आँसुले ठुलो सराप छ, एकदम धेरै सराप लाग्छ नानीहरूको। अब उहाँले फेरि अर्कै ल्याउनु हो भने अर्को आउनेले उत्तिकै माया यिनीहरूलाई गर्दैन।
इच्छै छैन, मेरो इच्छै छैन त्यो त।
हजुर, त्यस्तो चाहिँ नगर्ने है, छोराछोरी हेरेर बाँकी जीवन छोराछोरीलाई नै
त्यही हो।
हेर्नु त। यति धेरै माया छ, श्रीमानका आँखाभरि आँसु छन्, बोल्न सक्नु भएको छैन, छोरा र छोरीको यस्तो अवस्था छ। अब के भनेर अब केही पनि भन्ने त कुनै शब्दै छैन। हेर्नु एकदम गाह्रो छ होइन, यसरी रोइरहनु भएको छ। अब हामीले पनि के भन्नु, तपाईँलाई आशा मात्रै देखाउने जस्तो मात्रै भयो होइन। अब हामीले तर धेरैजनाले आश गर्नुभएको हामीले पुरा पनि भएका पनि छन्, भएको छ, राम्रो भएको छ। तपाईँले छोराछोरीको आमालाई चाँडै हामीले भेटिएको पनि देख्न पाऊँ।
हजुर,
त्यसको लागि चाहिँ दर्शकहरूले जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु भयो, भिडियोमा लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो र सबै नेपाली माझ पुर्याइदिनु भयो भने चाहिँ भेटिन्छ, पक्का पनि भेटिन्छ भन्छौँ है।
हजुर।
भनेपछि तपाईँ त्यस्तो हेर्नु त त्यति कुरो गर्दा पनि तपाईँको आँखाभरि आँसु आयो, थाम्नै सक्नु भएन। भनेपछि नानीहरूको त झन् साँच्चीकै कस्तो धेरै असर पर्छ नि यो कुराले त होइन भन्नु त। यी नानीहरूले बाउ र आमा दुवैजनाको माया पाए जस्तो पाउँछन् त, पाउँदैनन् नि त। त्यो भएर तपाईँले बुझ्नुपर्छ है, तपाईँले हेर्दै हुनुहुन्छ यो भिडियो भने चाहिँ, होइन भन्नु त। भन्ने कुरा केही छैन। अब बाबुले के मामुलाई के भन्नुहुन्छ?
मम्मी छिटो आउनु, म पढिरहेको छु।
बुनुले कति खोज्नुहुन्छ
धेरै रहेछ।
अनि के भन्नुहुन्छ बहिनीले धेरै खोज्दाखेरि?
मम्मी छिटो आउनु।
हो, मम्मी छिट्टै आउनुहुन्छ नरो बहिनी भन्नुहुन्छ नि होइन? मम्मीलाई सम्झाइरहनुहुन्छ तपाईँ? ए नानुलाई? नानुले दादा मामु खोइ भन्छन्, सोध्छिन् नि। ल ठिक छ, त्यसो नरुनु ल, मामु आउनुहुन्छ नि चाँडै है। बहिनीलाई माया गर्नु, बाबालाई पनि माया गर्नु, दुःख नदिनु है ल। यस्तो ज्ञानी रहेछ है, सबै बुझ्छ नि।
बुझ्छ।
भन्ने केही छैन दर्शक, म त केही पनि भन्दिनँ। अब तपाईँहरूले आफै बुझिदिनु होला, आफैले भिडियोलाई सेयर गरेर सबै माझ पुर्याइदिनु, म केही पनि। हस्, thank you so much. जति सक्दो सेयर गर्नु होला। यसरी रोइरहेको यो परिवारमा अब तपाईँहरूलाई नै मैले जिम्मा लगाएँ है, म चाहिँ केही गर्न सक्दिनँ, तपाईँहरूकै हातमा छ। यदि हेर्दै हुनुहुन्छ भने पनि तपाईँ सम्पर्कमा आउनु होला। तपाईँलाई केही डर हुनसक्छ अथवा के हुनसक्छ अथवा केही छ तपाईँहरूको भित्री कुरा, अथवा तपाईँलाई केमा चित्त बुझेको छैन भने पनि मलाई सम्पर्क गर्नुहोला। म तपाईँहरूसँग कन्ट्याक्ट गरेर मजाले कुरा गरेर के गर्दा ठिक हुन्छ त्यसमा समन्वय गरेर तपाईँहरूको छलफल गराइदिने, के गर्ने राम्रो गराउने गराइदिउँला। मिडिया भनेको बिचबाट हेर्ने हो हामीले, हामी कसैको पक्ष विपक्ष हुँदैनौँ। त्यो भएर हामी तपाईँहरूको लागि पनि हो, तपाईँको लागि पनि हो, उहाँको लागि पनि हो। त्यो भएर के गर्दा राम्रो हुन्छ हामी त्यही नै गर्छौँ भन्दै अब यी नानीहरूलाई अब नरुवाउनु होला। दिनैपछि नानीहरू रोएर आमा खोज्दाखेरि के जवाफ दिने उहाँले, एकदम गाह्रो छ। आउँछ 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 भन्दा भन्दै खोइ तपाईँ आउनु नै भएन अथवा उहाँलाई भेटिएन। उहाँ कहिले कहिले मान्छेको जीवन कति बेला के हुन्छ थाहा हुँदैन होइन। अब यस्तो यस्तो पीडा आउला भन्ने कसैले पनि सोचेको हुँदैन। तपाईँले आफ्नो घरमा घटेको यो एउटा घटना हो भनेर सम्झिनु होला, तपाईँले यो कल्पना गर्नुहोला, उहाँका ठाउँमा तपाईँले आफूलाई राख्नुहोला। यी नानीहरू यस्ता कलिला नानीहरू बिजोग भएर यसरी रुँदै गर्दा खोकी लाग्छ होइन, खुवाउनु पर्यो, पकाउनु पर्यो। हेर्नु ज्यान सुकेर सकिन आँट्यो। बुझिदिनु न यार तपाईँहरूले है। ल चाँडै भेट हुन्छ, चिन्ता नगर्नु है। है
हस्।
नानु नाम के हो? नानु पनि एकदम मामु खोजिरहने बिचरा, एकदम गाह्रो छ। ल thank you so much. Subscribe गर्नु होला हाम्रो च्यानललाई, छेउमा रहेको बेल आइकनलाई थिच्नु होला। त्यति गर्नुभयो भने चाहिँ हामी अब आउने उहाँलाई भेटेपछिका अथवा भेटिन्छ भेटिँदैन के हुन्छ यसको पनि इन्फर्मेसन दिँदै जानेछौँ। अर्को भिडियोहरू आउनेछ। त्यतिन्जेललाई यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला अथवा अलमा चाहिँ नोटिफिकेसन अलमा थिच्नुभयो भने चाहिँ अब आउने हामीले हालेका भिडियोहरू पनि तपाईँहरूले देख्नुहुनेछ। हामी अहिले काठमाडौँमा छौँ होइन, यो काठमाडौँसम्म हामी यहाँसम्म आएका छौँ।
हजुर।
अब चाँडै पक्का पनि भेट हुनेछ। म चाहिँ खास म्युजिक भिडियोहरू पनि गर्छु, हाम्रो चिलगाडी फिल्म्सबाट आउने गर्छ। अनि आज अफिसमै छौँ, आज सुटिङ नै एक दिनलाई रोकेर भए पनि आज बसेको उहाँहरूकै लागि भनेर हो।
हजुर।
हाम्रो आज सुटिङमा जाने कुरा थियो, त्यो भएर एकदम धेरै नै यी नानीहरूको माया लाग्यो। त्यसपछि हामीले अहिले म यो चिलगाडी फिल्म्सकै अफिसमै छु, हाम्रो सुरेश काफ्ले डाइरेक्टर साहबको घर हो यो, र यहीँबाट छौँ। अब हामीले भन्ने यी नै हुन्, अब हामीले जति सक्दो सहयोग गर्ने उहाँहरूलाई हो।
तपाईँहरूको साथ भयो भने भेटिन्छ पनि। यति भन्दै अहिलेको लागि बिदा हुन्छु है त।
हस् त, नमस्ते।
नमस्ते। नमस्ते।